संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग अपिल गर्न चाहन्छु। त्यहाँ छानबिन हुँदैछ, अख्तियारले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। र रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन। त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मैले समाचारमा आइरहेको हुन्छ, लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु।